छोडिदिनु।
सम्झिँदाखेरि चाहिँ अब कहिलेकाहीँ त खुसीको कुराहरू पनि बिताएका पलहरूमध्येमा सँगै सहकार्य गर्नुभयो उहाँले।
त्यही त, भोलि पर्सि कुरा गरौँला।
उहाँको परिवार, नेकपा एमाले र त्यस सँगसँगै सिङ्गो राष्ट्रले एउटा अपूरणीय क्षति अब बेहोर्नु परेको छ।
सुवासचन्द्र नेम्वाङ भनेको नेपाली जनताको एकताको प्रतीक हुनुहुन्थ्यो।
एउटा कुरा के हो भन्दाखेरि मृत्यु भनेको शाश्वत हो, तर यति आकस्मिक र यति चाहिँ नि अकल्पनीय हुन्छ भन्ने कुरो चाहिँ कमै मात्रै कल्पना गरिन्छ।
म्याम, आजको दिन चाहिँ एउटा दुःखद दिन नेपाली राजनीतिमा र यहाँहरूले को पार्टीले एउटा कुशल नेता गुमाएको दिन, आजको दिनलाई कसरी
आज हामीले हाम्रो पार्टीले त अपूरणीय क्षति त बेहोऱ्यो नै, छोडिदिनु।
सम्झिँदाखेरि चाहिँ अब कहिलेकाहीँ त खुसीको कुराहरू पनि बिताएका पलहरूमध्येमा सँगै सहकार्य गर्नुभयो उहाँले।
त्यही त, भोलि पर्सि कुरा गरौँला है।
सर, आज चाहिँ नेपाली राजनीतिमा एउटा दुःखद दिन भनौँ, जस्तै हजुरले सुवासचन्द्र नेम्वाङलाई चाहिँ कसरी सम्झिनुहुन्छ, के छ?
आज वास्तवमा हामी उहाँको परिवार, नेकपा एमाले र त्यस सँगसँगै सिङ्गो राष्ट्रले एउटा अपूरणीय क्षति अब बेहोर्नु परेको छ। एउटा व्यक्तित्व जो सबैको साझा व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो र राजनीतिमा एउटा शीर्ष तहको मुलुकले एउटा एप्रिसिएट गरेको व्यक्तित्वको आज अवसान भएको छ। त्यसैले उहाँप्रति अब भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उहाँको परिवार, सिङ्गो नेकपा एमाले परिवार र त्यससँगै सिङ्गो राष्ट्रप्रति हामी समवेदना पनि प्रकट गर्न चाहन्छौँ। र एउटा साँच्चै तपाईँको चाहिँ मुलुकमा संविधान जारी गर्ने र मुलुकका कतिपय सन्दर्भमा अब राजनीतिक दलहरू बिचमा तिक्तता हुँदाखेरि त्यो तिक्ततालाई मेट्ने कुरामा पनि उहाँको एकदम महत्त्वपूर्ण भूमिका, उहाँको अगुवाई हुने गर्थ्यो। र आज हामीले अब अहिले पछिल्लो कालमा फेरि पनि राजनीतिक दलहरूभित्र तिक्तता बढ्दै गएको देखिन्छ र यसलाई मिलाउने कुरामा उहाँको महत्त्वपूर्ण योगदान हुन सक्थ्यो र अहिले उहाँको अब अवसानले हामीले यो क्षति बेहोर्नु परेको छ र यो क्षति अब तुरुन्तै फेरि अब पुरा त हुन त सक्दैन। यद्यपि हामीले अब सबैले उहाँका त्यो हिजोदेखिको उहाँले जुन ढङ्गले एउटा राजनीतिमा एउटा राजनीतिक दलको सदस्य भएर पनि सिङ्गो राष्ट्रको हुन सक्नु भएको छ र उहाँबाट नयाँ युवा पिँढी, नयाँ जो राजनीतिमा आउँदै गरेका युवा पिँढीले सिक्ने कुरा चाहिँ धेरै छन् र त्यसरी चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ।
उहाँको राजनीतिक जीवनलाई कसरी लिनुहुन्छ? उहाँले पुर्याएका योगदानहरू राष्ट्रको लागि के सर सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब उहाँको मूल कुरा त अब मुलुकले खास गरी एउटा समुदायबाट आएर पनि तपाईँको चाहिँ एउटा साँच्चै अध्ययनशील एउटा विद्वान व्यक्तित्व र खास गरी समाज निर्माणको लागि आवश्यक पर्ने संविधान कानुनको एउटा ज्ञाता र त्यसको अगुवाई नै गरेर अहिले पछिल्लो कालमा संविधान निर्माणको अगुवाई समेत अब उहाँले नै गर्नु पर्यो। र अहिले पनि अब हाम्रो मान्यता, हाम्रो निर्णयको हिसाबले उहाँ बहालवाला संविधान सभाको सदस्य हो र त्यसैले उहाँलाई राजकीय सम्मानका साथै उहाँलाई विदाई गरिन्छ। र त्यसरी हेर्दा मुलुकलाई सञ्चालन गर्ने विधि विधान निर्माणको एउटा ज्ञाता र अगुवाकर्ता नै उहाँ नै हो र उहाँले जसरी तपाईँको चाहिँ सबैलाई मिलाएर, यद्यपि संविधान जारी गर्ने बेलामा केही पक्ष अलि विरोधमा पनि थियो, तर लगभग तपाईँको 90% मिलाएर उहाँले चाहिँ संविधान जारी गर्न सफल हुनुभयो। र त्यस पछाडि पनि फेरि समयक्रमसँगै जो असहमत पक्षहरू थिए उनीहरू पनि अहिले संविधानको सहमतिमा आइसकेको छ। त्यसैले अब संविधानलाई सर्वस्वीकार्य बनाउने कुरामा उहाँको नै अगुवाई भूमिका रह्यो र उहाँले जुन ढङ्गले तपाईँको चाहिँ मुलुकको लागि एउटा चाहिँ समन्वयात्मक भावना र एउटा सबैलाई साझा बनाएर लिएर जाने खालको उहाँको भूमिका र मूल रूपमा उहाँबाट सिक्ने भने चाहिँ नरम कुरा, कडा राजनीतिमा जो कडा हुन्छ नि त्यो भाँचिँदो रहेछ। त्यसो भएकाले नरम भयो भने अब त्यसले चाहिँ सबैलाई लिड पनि गर्छ, सबैको साझा व्यक्तित्व पनि बन्छ भन्ने कुराको चाहिँ उदाहरण उहाँबाट चाहिँ हामीले सिक्न सक्छौँ। हजुर।
सर, आज नेपाली राजनीतिमा एउटा दुःखद दिन भनौँ, यहाँले कसरी सम्झिनुहुन्छ आजलाई, विशेष गरी सुवास नेम्वाङजीलाई?
होइन, यो अपूरणीय क्षति हो, नेपाली राजनीतिकमा अपूरणीय क्षति हो, यसको क्षतिपूर्ति हुन सक्दैन। सुवासचन्द्र नेम्वाङ भनेको नेपाली जनताको एकताको प्रतीक हुनुहुन्थ्यो। उहाँ असाध्यै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको पहल कदमीमा संविधान सभा कुशल ढङ्गले आफ्नो निचोडमा पुगेको कुरा हामी यो बखतमा सम्झिन चाहन्छौँ। र उहाँको व्यक्तित्वले नेपालीहरू जसरी विविधतामा एकता भन्थ्यौँ, सुवासचन्द्र नेम्वाङ भनेको विविधताको एकताको प्रतीक हो र उहाँ हामीलाई ठुलो क्षति, देशलाई ठुलो क्षति भएको हामी महसुस गरेका छौँ र म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र उसको पूर्ति हुन सक्दैन। अहिले जसरी लिडरसिपको ठुलो खडेरी छ नेपालमा, उहाँ एउटा ठुलो यो क्षति, यो ग्यापको पूर्ति गर्न सक्नुहुन्थ्यो। आउने दिनमा नेपालको सफल कुशल एउटा नेतृत्व दिन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो, त्यो हामी गुमाएका छौँ, त्यसमा हामी धेरै दुःखी छौँ।
भोलिको दिनमा चाहिँ सुवासचन्द्र नेम्वाङलाई नयाँ पुस्ताले सम्झिनु पर्दा या राजनीतिले सम्झिनु पर्दा कसरी सम्झिने?
हो, स्वाभाविक हो, उहाँ जसरी योगदान गर्नुभयो विगतमा जुन जुन संविधान सभादेखि प्रतिनिधि सभा हुँदै जुन ढङ्गको योगदान गर्नुभएको छ, यो नेपाली जनताले बिर्सने कुनै कुरा छैन। उहाँको योगदान ताजा नै रहनेछन्। तर पनि उहाँ आउने दिनको जो समस्याहरू जो देखिरहेको छौँ नेपालमा, उहाँले मात्र त्यो सङ्कटलाई हल गर्न सक्नुहुन्थ्यो। जसरी नेपालमा यो एकताको समस्या छ, नेपालमा एउटा कुशल नेतृत्वको समस्या छ, नेपाललाई सफल गर्ने एउटा लिडरको अभाव छ, त्यसमा उहाँले ठुलो सहयोग गर्न सक्नुहुन्थ्यो। त्यो हामीबाट त्यो ठुलो क्षति भएको हामी महसुस गर्छौँ। उहाँ एउटा शालीन व्यक्तित्व हो। मैले संविधान सभामा उहाँ अध्यक्ष भइराख्दा, पहिला पनि सभामुख भइराख्दा हामी त्यहाँ सँगै थियौँ। कहिले पनि उहाँमा दलगत जो जसरी भन्छ संविधान सभा अध्यक्ष भनेको वा प्रतिनिधि सभा सभामुख भनेको दलभन्दा माथि हुनुपर्छ, साँच्चीकै उहाँले जीवन व्यवहारमा देखाउनु भयो। उहाँ संविधान सभा सदस्य के अरे अध्यक्ष भइराख्दा कहिले पनि फिलिङ भएन कि उहाँ कुन पार्टीको हुनुहुन्छ, अलिक पनि छाया हुन दिनु भएन। उहाँले आफ्नो पदीय गरिमालाई कुशलतापूर्वक निर्वाह गरेको हामी छौँ। त्यो एउटा आदर्श हो। आउने सभामुखलाई पनि सुवासचन्द्र नेम्वाङ एउटा आदर्श हो। योभन्दा पहिला पनि सभामुख थिए, तर विवादित थिए, एउटा पक्षको थियो, आरोप पनि लाग्थ्यो। तर सुवासचन्द्र नेम्वाङ मात्र यस्तो शालीन व्यक्तित्व हो, एउटा कुशल व्यक्तित्व हो, जसमाथि कहिले पनि कसैले प्रश्न उठाउने स्थिति भएन। हामी पनि त्यति बेला फरक पार्टीका थियौँ, हामीले कहिले त्यस्तो फिलिङ भन्नु भएन, अभिभावक जस्तो फिलिङ हुन्थ्यो, एउटा संविधान सभाको अभिभावक हो, एउटा कुशल व्यक्तित्व हो भन्ने फिलिङ हुन्थ्यो। अहिले उहाँ संविधान सभा होइन, अहिले देशकै एउटा अभिभावक जस्तो हामी फिलिङ गरिरहेको हुन्थ्यौँ। कुनै समस्या पर्दा हामी एमालेको नेता भनेर उहाँसँग बिहेभ गर्दैथ्यौँ। एउटा नेपालको कुशल राजनीतिज्ञ सम्झेर हामी राम्रो रिलेसन गर्थ्यौँ। व्यक्तिगत मलाई चाहिँ एउटा अभिभावक गुमाए जस्तो फिलिङ हुन्छ। व्यक्तिगत ढङ्गले म कहिलेकाहीँ समस्या पर्दा सुवास दाईसँग यसो भेटेर धेरै कुराहरू उहाँसँग परामर्श लिन्थ्यौँ र ठुलो हामीलाई क्षति, व्यक्तिगत मलाई पनि धेरै ठुलो क्षतिको अनुभूति हुन्छ।
उहाँले हजुरले भन्नुभयो अब अभिभावक जस्तै हुनुहुन्थ्यो भनेर केही सम्झिनुहुन्छ कि उहाँले दिनुभएको सुझावहरू लगायत केही स्मरण छ?
उहाँको धेरै एक्टिभिटिजहरू, उहाँको धेरै वचनहरू, उहाँको धेरै योगदानहरू हाम्रो लागि आदर्श हुनेछ, हाम्रो जीवन यात्रामा ठुलो सहयोगी हुनेछ। र मलाई मात्र होइन, म त नेपाली जनतालाई नै ठुलो एउटा कहिलेकाहीँ हामी सफल व्यक्तित्वको कथा पढेर, उहाँको योगदानहरू पढेर आफूलाई प्रेरित गर्छौँ र सही बाटोमा अनुसरण गर्छौँ। सुवासचन्द्र नेम्वाङ भनेको सही बाटो देखाउने एउटा मोडेल हो र त्यो नेपाली जनताले अनुसरण गर्नेछ। Thank you.
Ma'am, आज चाहिँ नेपाली राजनीतिमा एउटा दुःखद दिन, अझ यहाँहरूको पार्टीको लागि त एउटा महान व्यक्तित्व गुमाएको दिन, आजको दिनलाई कसरी
होइन, अब यो भनेको एउटा कुरा के हो भन्दाखेरि मृत्यु भनेको शाश्वत हो, तर यति आकस्मिक र यति चाहिँ नि अकल्पनीय हुन्छ भन्ने कुरो चाहिँ कमै मात्रै कल्पना गरिन्छ। र अब यो चाहिँ एमाले त एउटा नेता गुमायो गुमायो, तर मुलुक जुन बेलामा सङ्कटमा हुन्छ त्यो सङ्कटको बेलामा समन्वय गर्ने खालको एउटा समन्वयकारी नेतृत्व राष्ट्रले गुमाएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हरेक सङ्कटको बेलामा मुलुकले सुवास नेम्वाङलाई सम्झिन्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँ त पार्टीमा सँगै रहेर काम गर्दाखेरि यहाँ उहाँसँग बिताएका धेरै समयहरू पनि बिताउनु भयो यहाँहरूले। यसरी हेर्दाखेरि चाहिँ उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो? अब एमाले पार्टीले चाहिँ उहाँलाई गुमाएपछि भोलि उहाँको अभाव कति खट्किनेछ?
होइन, गुमाइसकेपछि अब अभाव त हरेक व्यक्तिको आफ्नो खालको भूमिका हुन्छ होइन, आफ्नो हिसाबको भूमिकालाई त अब त्यो राष्ट्रले गुमाउँछ होइन, परिवारले गुमाउँछ, पार्टीले गुमाउँछ, समाजले गुमाउँछ, आफ्नो ठाउँमा छ। अब सुवास नेम्वाङलाई म विद्यार्थीकाल हुँदाखेरिदेखि नै चिन्थेँ र उहाँसँग अलि निकट रहेर काम गर्न थालेको चाहिँ नि 48 सालमा जुन बेलामा म अखिल नेपाल महिला सङ्घको कोषाध्यक्ष थिएँ, त्यतिखेर चाहिँ हामीलाई धेरै उहाँको जुन खालको हामीलाई कानुनी खालको सल्लाहहरू लिनु पर्थ्यो त्यतिखेरबाट उहाँसँग अलिक निकट रहेर काम गर्न थालेको हो। र त्योभन्दा पनि निकट भनेको चाहिँ 64 सालमा जब पहिलो संविधान सभाको उहाँ अध्यक्ष हुनुभयो, म त्यतिखेर मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको चाहिँ सभापति भएर काम गर्थेँ। त्यतिखेरदेखि चाहिँ अझै धेरै निकट भएर काम गरियो। त्यो सबै कुराले हेर्दाखेरिमा कुनै पनि समस्या आउँदाखेरिमा आवेगमा आउने, आक्रोशमा आउने भन्दा पनि संयमतापूर्वक विवेकको आधारमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। र कहिलेकाहीँ अब हामी अलि आवेगमा गयौँ भने पनि आवेगमा कुरा गर्नु हुँदैन, अहिले जाउँ पछि अलि अलि संयम भएपछि कुरा गरौँला, संयमताले मात्रै हामीलाई चाहिँ एउटा निचोडमा पुर्याउँछ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। सायद भोलिका दिनमा उहाँमा रहेको त्यो खालको जुन क्षमता र त्यो खालको गुण छ, अब बाँचेकाहरूले त्यो कुराबाट सिकेर त्यो कुरालाई पूर्ति गर्न सकियो भनेदेखि उहाँको अभावलाई हामीले पुरा गर्न सक्छौँ भन्ने लाग्छ।
म्याम, थोरै कुरा जोडेँ, अरू प्राय विवादमा आइरहनुहुन्छ तर उहाँ सुवासचन्द्र नेम्वाङजी चाहिँ खासै त्यति धेरै विवादमा आएको पनि सुनिएन। उहाँको त्यो व्यक्तित्वलाई लिएर चाहिँ त्यो के छ यहाँ?
होइन, त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ राजनीतिको त्यो पनि एउटा चाहिँ नेतृत्व पनि एउटा पार्टीको मात्रै भन्दा पनि आम रूपमा सबैको बिचमा चाहिँ समन्वय गर्ने, समन्वयकारी होइन पदमा रहेका व्यक्तिहरूले चाहिँ कुनै पनि कुरो गर्दाखेरिमा होइन शालीनतापूर्वक सभ्य भाषामा आफ्ना कुराहरू सशक्त राख्न सकिन्छ भन्ने खालको उदाहरण उहाँ हो। त्यसले गर्दाखेरि उहाँका थुप्रै चाहिँ नि असहमतिहरू हुन्थे, पार्टीभित्र पनि हुन्थे, संसदभित्र पनि हुन्थे, तर त्यो कुरालाई उहाँले सहज हिसाबले लिएर शालीनतापूर्वक आफ्ना कुराहरूलाई सहज भाषामा, सभ्य भाषामा चाहिँ अभिव्यक्त गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरिमा उहाँ धेरै विवादमा आउने खालका कुराहरू हुँदैन थिए।
म्याम, अन्त्यमा अब भोलिको एमाले जुन सुवासचन्द्र नेम्वाङ एउटा नेतृत्व गर्दै आउनु भएको, उहाँ बिनाको अब एमाले चाहिँ यहाँहरूले कसरी
होइन, अब त्यो मैले अघि पनि भने हरेक व्यक्तिको आफ्नो भूमिका हुन्छ नै होइन। त्यसले गर्दाखेरि परिवारको कुरा गरौँ अथवा पार्टीको कुरा गरौँ, राज्यको कुरा गरौँ, हरेक व्यक्तिले छोडेर गएका असल कुराहरूलाई सम्झने र त्यसलाई जोगाउँदै असल कुराहरूलाई अरूले चाहिँ नि सिक्ने। अब यो श्रद्धाञ्जलीको बेलामा मात्रै एउटा चाहिँ श्रद्धाञ्जलीको भाषा भावुकता भन्दा पनि उहाँबाट उहाँले छोडेर जानुभएका राम्रा कुराहरूलाई हामीले थोरै मात्रै पनि अनुभूत गरेर व्यवहारमा लागू गर्न सक्यौँ भने त्यो क्षतिलाई पूर्ति गर्न सकिन्छ भन्ने लाग्छ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक,